अस्ति मात्रै क्या, अस्ति मात्रै मेरो धेरै वर्ष पहिलेको गर्लफ्रेन्ड भेट भयो। भेट भयो, एक आपसमा आँखा जुध्यो तर बोलचाल भएन। त्यत्तिकै ऊ आफ्नो बाटो लागे, म आफ्नो बाटो लागेँ। उसले पर पुगुन्जेलसम्म फर्की फर्की हेरिरह्यो। त्यो देखेर मलाई यस्तो लाग्यो कि अझै पनि त्यो पुरानो सिम कार्डमा ब्यालेन्स बाँकी नै छ है। पहिले पहिलेको गीतहरू क्या, गाउँछ गीत त नेपाली, ज्योतिको पङ्खा उचाली, यस्ता गीतहरू थिए। अहिलेको गीत सुन्नुहुन्छ, गाउँछ गीत त नेपाली, ज्योति मगरको स्कर्ट उचाली। ए हेर्नु नि, अस्ति मात्रै क्या म यो लोकल मार्केट हाम्रो स्थानीय बजारमा गएको है। त्यहाँनिर भिडभित्रबाट आवाज आयो, मात्र 400मा जिन्दगीभरि बसेर खानुस्, मात्र 400मा जिन्दगीभरि बसेर खानुस् भनेर कराउँछ है। होइन के रहेछ हौ 400मा जिन्दगीभरि खान पाउने भनेर। म पनि त्यो भिड पन्छाउँदै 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 गएर यसो हेरेको त त्यसका भएको कुर्सीको बेचिरहेको रहेछ। कुर्सीको मूल्य 400 रहेछ। एक दिन एउटा घरमा मध्यरातमा चोर पसेछ। चोरहरू पसेर चाहिँ अनि त्यो श्रीमानलाई चाहिँ डोरीले बाँधेर लडाएछ र अनि श्रीमतीलाई चाहिँ चक्कु देखाउँदै भनेछ, तेरो सुन चाँदी के के छ निकाल भनेछ। अनि त्यो श्रीमतीले पनि डराउँदै, हजुर तपाईँहरूलाई जे जे चाहिन्छ लानुहोस्, तर उसलाई चाहिँ छोडिदिनुहोस्, किनभने ऊ मेरो श्रीमान होइन, छिमेकीको श्रीमान हो। मेरो श्रीमान त आउँदैछ, अब आइपुग्ने बेला उनलाई भनेको चोरहरू निस्केर भागे। एक दिन सेरेको छोराले आफ्नो मम्मीलाई भनेछ, मम्मी बाथरुममा त भूत रहेछ नि भनेर डराएर रुँदै रुँदै आएछ। अनि नानी तैँले के देखिस् र बाथरुममा भनेछ। अनि छोरोले भनेछ, मम्मी जब म पिसाब फेर्न भनेर गएको थिएँ नि, जब मैले ढोका खोलेँ बत्ती आफै बल्यो अनि चिसो चिसो हावा चल्यो भनेर भनेछ छोरोले। अनि आमा चाहिँ रिसाउँदै, तेरीमा बज्या आज पनि फ्रिजमा गएर मुतिस। एकजना महिला क्या आफ्नो डेलिभरी केसको लागि अस्पताल गएछ। आजकल आइ मान्छेहरू डेलिभरी हुने बेला भएपछि अस्पताल जान्छन्। त्यहाँनिर गइसकेपछि निकै साह्रो गाह्रो परेको खण्डमा अस्पतालमा धेरै सहयोग पाइन्छ भनेर प्राय अहिलेको आइ मान्छेहरू बच्चा जन्माउने बेलामा अस्पताल जान्छन्। त्यस्तै एकजना आइ मान्छे आफ्नो डेलिभरी गराउनको लागि अस्पताल गएछ। अस्पताल गएपछि उसले सहज ढङ्गले नर्मली उसले बच्चा जन्माएछ, बच्चामा छोरी भएछ। अनि नर्स आएर त्यो आइमाईलाई बधाई दिँदै भनेछ, दिदी तपाईँको छोरी भयो, तपाईँलाई बधाई छ भनेछ। अनि ऊ खुसी भएछ। अनि नर्सले फेरि भनेछ, तपाईँले भगवान्सँग के माग्नु भएको थियो भनेछ। अनि त्यो आइमाई निराश हुँदै भनेछ, मैले त केही पनि मागेको थिइनँ, मैले त मात्रै आफ्नो लोग्नेलाई नुहाउन गएको बेलामा टावल मागेको थिएँ, मेरो लोग्नेको नाउँ चाहिँ भगवान् हो के। सायदै यो भनाइको अर्थमा त्यहाँ चाहिँ त्यो टावल पुर्याउनु जाँदाखेरि नै उसको गर्भवती भएछ कि क्या हो जसलाई। सेरे र सेरेको गर्लफ्रेन्ड पार्कमा बसेर गफ गरिरहेछ क्या।
अनि गफै गफमा सेरेको गर्लफ्रेन्डले भनेछ, हेलो बेबी, हामी आई मान्छेहरूले आफ्नो प्राइभेट कुरा गरिरहेको बेलामा केटाहरूको कान ठाडो किन हुन्छ, यो कुरो मैले बुझ्न सकेन भनेर भनेछ। अनि सेरेले हाँस्दै भनेछ, बेबी तिमीलाई त्यो कुरा थाहा रहेनछ, त्यहाँ ठाडो भएको कान होइन। एकजना महिला आई मान्छे आफ्नो लोग्नेलाई लिएर अस्पताल गएछ। अस्पतालमा पुगेर डाक्टरलाई भनेछ, डाक्टर साहब मेरो यो लोग्ने रातभरि बोलेको बोलेकै गर्छ, के गर्नु होला यसमा, यो के खराबी हो, यो के बिमार हो, यसलाई के उपचार गर्नुपर्छ ल डाक्टर साहब भनेछ। अनि डाक्टरले भनेछ, हेर्नुहोस् यसलाई केही पनि गर्नु पर्दैन, मात्रै उसलाई दिउँसो पनि बोल्न दिनुहोस् क्या। बडा बिचरा त्यो लोग्नेलाई दिउँसो आइ सुहानीले फिट्टी बोल्नै दिँदै रहेनछ, अनि रातभरि बरबराउँदो रहेछ। सेरेको बिहे भएछ। बिहेको पहिलो सुहागरातको दिन सेरेको श्रीमतीले सेरेलाई भनेछ, आज मलाई असाध्यै डर लागिरहेछ भनेछ। अनि सेरेले भनेछ, यो तिम्रो पहिलो रात भएर हो, नडराउ भनेछ। अनि सेरेको श्रीमतीले भनेछ, होइन यो पहिलो पटक राति भएर हो। एक ठाउँमा दुईजना केटाकेटी के, बोयफ्रेन्ड गर्लफ्रेन्ड, अनि गर्लफ्रेन्डको बर्थडे आउँदै रहेछ। अन्त यहाँ गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भनेछ, मेरो बर्थडे गिफ्ट खोइ, where is my birthday gift भनेर भनेछ। अनि केटाले भनेछ, ऊ त्यो पर रुखको छेउमा हेर त, ब्लू कलरको स्कुटी देख्यौ? अँ देखेँ। Wow, thank you so much baby भनेर भन्छ केटीले। अनि केटाले भन्छ, हो त्यही कलरको मैले नेल पालिस ल्याइदिएको छु। दसैँ त गयो, अब फेरि तिहार आयो। मान्छेहरू रक्सी मासु खाएर बब्बाल गरेर हल्ला गरेर झगडा गरेर हिँड्ने दिन फेरि आयो। अस्ति मात्रै दसैँमा त्यहाँ बाटोमा हिँडिरहेको दुईजना मान्छे मार बाजा बाज गरेको छ। तँलाई म मुख कुच्याउने गरी हान्छु भन्दछ उर्कोले, अर्कोले तँलाई पनि बाँकी राख्दैन म मन्टो चुडाएर फ्याँकिदिन्छु भन्दो रहेछ। बाजा बाज गर्यो। अनि म नजिकै गएर तिनीहरू दुईटालाई सम्झाइदिएको, राम्ररी सम्झाइदिएको, तब मात्रै हानाहान भयो। अस्ति मात्रै के त्यो हाम्रो पानी तान्ने मोटर हुन्छ नि, त्यो पानी तान्ने मोटर बिग्रिएर त्यसलाई मर्मत गर्नको लागि म साइकलमा त्यो मोटर राखेर बाँधेर बजार जाँदै थिएँ, मार्केटमा, नजिकको मार्केटमा। उताबाट बन्दकर्ताहरूले, त्यो दिन नेपाल बन्द थियो, बन्दकर्ताहरू नारा जुलुस लाउँदै आए। आएपछि त अब मलाई त केही गर्दैन भनेर म सरासरी गएको, ठ्याक्क मलाई रोकेर आज बन्द छ भन्ने सुन्दा सुन्दै त मोटरसाइकल चलाउँछस् भनेर पुरा तोडफोड गरिदियो। मेरो त मोटरसाइकल त थियो होइन नि, साइकलमा पानी तान्ने मोटर राखेर गएको, मोटरसाइकल भनेर तोडफोड गरिदियो। नेपालीहरूको दिमागै छैन त, अनि कहाँबाट उँभो लाग्छ। एक दिन एउटा जडिया क्या ठुलो मातेको अस्पताल पुगेछ।
अनि डाक्टरलाई भनेछ, डाक्टर साहेब के तपाईँ मेरो यो रक्सी छुटाउन सक्नुहुन्छ भनेर भनेछ। अनि डाक्टरले भनेछ, अवश्य सक्छु भनेछ। अनि त्यो जडियाले भनेछ, ल आउनुहोस् मसँग जाउँ, हिजो मात्रै पुलिसले मेरो 4 बोतल रक्सी खोसेर लगेको छ, प्लिज छुटाइदिनुहोस्।